एउटा सेवाग्राही भएर हेर्ने हो भने तिनवटा कुरा हेर्ने हो एउटा सेवाग्राहीले। हाम्रो पहुँच हुनुपर्छ, गुणस्तरीय औषधि प्राप्त गर्नुपर्छ र सकेसम्म त्यो सर्वसुलभ हुनुपर्छ, सकेसम्म सस्तो हुनुपर्छ भन्ने हो। स्वास्थ्य मन्त्रालयको ठाउँबाट हेर्दै गर्दा हामीले के हेर्ने हो भने हाम्रो आफ्नो नागरिकले पहुँचभित्र औषधि उसको हुनुपर्छ, त्यो गुणस्तरीय हुनुपर्छ, सर्वसुलभ हुनुपर्छ। के के गर्दा त्यो हुन्छ? तपाईँहरूलाई मद्दत गर्ने कुराहरू, तपाईँहरूलाई अरू कुराहरूमा हामीले फेसिलिटेट गर्ने कुराको पछाडिको हाम्रो एउटा स्वार्थ छ, हाम्रो एउटा उद्देश्य छ कि यो तिनवटा कुराहरू पुरा होस्। हाम्रो सेवाग्राहीले अत्यन्त पहुँचमा पनि होस्, त्यो सँगसँगै उसले क्वालिटी पनि पाओस्, उसले सस्तो पनि पाओस्। दर्ता नभएको औषधि पसल हामी किन बन्द गर्नुपर्छ भनेर भन्छौँ। दर्ता नभएकोले पहुँचलाई सुनिश्चित गरिरहेको छ। कतिपय ठाउँमा रोल्पाको सुदूर गाउँमा एउटा औषधि पसल खुलेको छ, त्यो औषधि पसल सट्ट बन्द गरिदियो भने पहुँच बन्द हुन्छ। तर सँगसँगै हामीले त्यसरी त्यो पहुँचको कुरालाई हेरेर हामीले थापै थापै पनि कतिपय कुराहरूको सन्दर्भमा हामीले अलिकति त्यो खुल्ला छोडिदिएको अवस्था छ, किनकि पहुँच हाम्रो एउटा प्राइमेरी कुरा हो। तर सँगसँगै हाम्रो अर्को कुरा पनि छ नि त, हामीले सँगसँगै त्यसलाई क्वालिटी पनि हामी दिन चाहन्छौँ। जुन हामीसँग दर्तै छैन, दर्ता नभएको सन्दर्भमा हामीले त्यसलाई नियमनकारी निकायहरू, नियामक निकायहरूले हामीले गुणस्तरको कुरालाई सुनिश्चित गर्नु पनि सक्दैनौँ। यस्ता केही हाम्रो अगाडिको च्यालेन्जेसहरू छन्।